बिक्न सम्झिने।
बिचरा पाहुना धराने मेरो के अरे कान्छी छ्यामा सासू बिचरा कुखुरा काट्नेमा पर्नु भएको छ।
कुखुरा नबनाऊ म त।
एउटा कुखुरालाई कति टुक्रा पार्नु भएको रहेछ।
यसरी चाहिँ कसैले पार्दैन।
यस्तो चाहिँ कसैले पार्दैन होइन।
कसैले।
आयो
यो चाहिँ धेरै ट्यालेन्ट जान्ने भएर चाहिँ छाती एकतिर परेछ, पुच्छर एकतिर, आन्द्रा भुँडी एकतिर, टाउको एकतिर परेछ।
साँचो बनाउन गएछ।
गाइसहरू यस्तै तरिकाले सिक्नुहोस् है।
गाइजहरू यस्तो तरिकाले चाहिँ सिक्नुपर्छ है। अब के भन्नु, आफू पनि अलिक धेरै जान्ने छु,
पहिलोचोटि बनाएको अरे यहाँ टाउ सबै फुटिरहेको।
जानी नजानी के गर्नु दसैँमा होइन।
मारे हाँस उठ्यो अरे।
आन्टी यसको त झन् कत्रो फुल्यो।
यता ए यस्तो हुँदो रहेछ गाई काट्ने, कुखुरा काट्ने, यता चाहिँ पोल्ने मान्छे।
यसको त झन् ल है गाइज हो, यस्तै छ है।
हाम्रो दिदीले चाहिँ पुरा कुखुरा पोल्नु भएको, गाँड त यत्रो फुलेछ त। हान्न के भयो, यत्रो भकुन्डो जस्तो भएछ त।
के पो भयो होला?
ल
होइन, यिनीहरूले कति धेरै खाइछ क्या आज।
आयो, म हेर न गाँड त यत्रो भएको छ, ओ
कस्तो भयो?
लु है गाइस, यो चाहिँ आएन है, बनाउनु आएन है पारा।
यत्रो फुलेको छ, म त छक्कै परेँ। पारा चाहिँ अब यस्तै हो, यही मौका हो सिक्ने चाहिँ होइन। त्यो चाहिँ अब मैले पनि सिक्नुपर्ने छ, मलाई पनि अलिक आउँदैन हो कुखुराको बनाउनु चाहिँ। अब केमा जानुपर्छ, जेठा मामाकोमा तालिम गर्नु जानुपर्छ होला कुखुरा फ्रेस हाउसमा। के गर्नु, यस्तो छ हालत। एउटा पाहुना आयो भने कुखुरा बनाउनु जानिँदैन रहेछ। गङ्गेटाको ड्याम्पू, गङ्गेटाको ड्याम्पू खानु धरानबाट आउनुभएको छ, कस्तो लाग्यो त मधेसको पथरीको गङ्गेटा?
हामीले मिठो लाग्यो भन्दा क्या।
यो चाहिँ पथरीको गङ्गेटा हो। थुप्रो वर्षपछि खानुभएको होला, कस्तो लाग्दैछ त?
कति वर्षमा खाएको? कति वर्षमा? ए यस्तो हेर है,
कस्तो हुँदो रहेछ? मासु हुन्छ पो यो भित्र? म त कहिले खाएको छुइनँ यो गङ्गेटा चाहिँ।
मासु त हुन्छ त।
हो
गङ्गटा
यहाँ
भिडियो गरेर
त्योसँग खाने साथी चाहिँ अलिक भएन छ,
चल्दैन, के गर्नु र?
चल्दैन रहेछ।
ए रेडबुल खान्छ र रेडबुल के गर्नु?
Red Bull extreme.
ए
दिलासाले ड्याम्पू खाइसक्यो गङ्गेटा?
लु न लु, चकचक
कस्तो? ल
खानु
लु यहाँ चाहिँ गङ्गेटाको के अरे गङ्गेटा छ कि के के छ?
मलाई चाहिँ एउटा दियो होला।
ए यहाँ रहेछ नि त गङ्गेटा।
भइहाल्छ नि।
दिलासाले के भन अरे?
उनीहरू स्कुलमा त्यसो गर्छ कि क्या, होमवर्क नगरेर रुनु भएको अरे। होमवर्क नगरेर रुनु।
अब चाहिँ हाम्रो मोमो पार्टी सुरु भइरहेछ होइन।
सुरुमै अब चाहिँ भनिहाल्नु,
अब चाहिँ भनिहाल्नु पऱ्यो नि त गाइजहरूलाई होइन। अब चाहिँ हाम्रो मोमो सुरु भइरहेछ बनाउने कार्यक्रम। अनि यहाँ स्पेसल मोमो खानु मन लाग्ने मेरो नन्द सोफिया, प्यारी नन्द, धरानी नन्दलाई सुँगुरको मासुमा मोमो खानु मन लाग्यो अरे होइन।
प्यारी नन्द, धरानी नन्द भन न।
अनि त्यही भएर हामी चाहिँ तयारी गर्दैछौँ साथीहरू।
अनि ऊ नन्द जस्तै मोमो पनि बनेको छ भन न।
अँ हो है, नन्द जस्तै मोमो पनि बनिरहेछ। हम्बुडे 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 क्या, ठुलो ठुलो क्या, ठुलो ठुलो।
जे पाए जे पाए
अनि यहाँ चाहिँ किमा छ हाम्रो होइन।
जे पाए त्यही मोमो बन्दैछ।
अनि मोमोको डल्ला बनाउने चाहिँ हाम्रो यहाँ हुनुहुन्छ छ्यामा।
अब भरे खाएको पनि
अनि मोमोको डल्ला
छ्यामा जस्तै भयो।
छ्यामा जस्तै डल्ला बनिरहेको छ यहाँ भनेर सोफी हाँसेर।
अब मोमो सोफिया जस्तो, डल्ला छ्यामा जस्तो, अनि के चाहिँ किमा बुहारी जस्तो। उता जाऊ न, हाँसेको उता अनि एउटा नि किमा बुहारी जस्तो त्यसो भए
आयो किमा चाहिँ बुहारी जस्तो भयो अरे होइन। अब खानेहरू चाहिँ के जस्तो हुन्छ त्यो चाहिँ अब भरे निस्किन्छ है कुरा।
एउटा हल्का रमाइलो। हामी भोलि जाने हो, त्यही भएर लास्ट मोमो खाएर जानु पर्यो भनेर भन्नु पर्यो अरे।
ल हाम्रो मोमोको भाँडा मोमो पाक्दैछ हाम्रो चाहिँ यहाँ सट्टसँगले। कस्तो भयो, भर्खर रहेछ है गाइस। यहाँ चाहिँ अब होइन सोफियाले स्टाइल स्टाइलको मोमो बनाएको छ। यहाँ चाहिँ फुल झरिरहेछ, यहाँनिर चाहिँ सेफालीको डिजाइनमा पनि छ। यो चाहिँ भइगयो मोमोको सेप। यो अर्को कुन सेप? चारवटा सेपको मोमो चाहिँ हाम्रो सोफियाले बनाएको। केही शब्द भनिदिनु न, यस्तो यस्तो डिजाइनको बनाउँदा कस्तो खुसी लागेको छ कि छैन?
भित्र लानु है,
आयो लजाएर लजाएर भएन, म अलिक पर्फेक्ट बनाउनु पर्यो हौ मान्छेहरूलाई।
भित्र लानु नै खानु।
म नबोल्ने भनेको त झन् सोफिया त झन् नबोल्ने रहेछ। सानो छ गाइजहरू, पनि साइज यो चाहिँ हाम्रो बिग मोमो छोरीहरू चाहिँ हाम्रो बिग मोमो खाँदैछ। भन त फेरि के भनेको 0.5 भन्।
5 भन्दै के भनेको त्यस्तो 05 05? I don't know. अनि के हानेको हिजोदेखि 05 हिजो क्या हिजो
नजिक बनाउनु छ भने चाहिँ यस्तो गरिहाल्ने, यस्तो गरिहाल्ने।
ए
अब नजिक ल ल ल ल रेडी छ है हाम्रो।
05मा भन्छ।
अब चाहिँ मोमो रेडी भइसकेको छ।
आयो मोमो मोमो ताली ताली बजाइदेऊ, ताली ताली मोमो भन्ने खै मोमो
बिग साइजको मोमो, मोमो बिग साइजको मोमो रेडी भइसकेको छ।
मोमो is very के भन्छ यसलाई, के भन्छ?
ला बिग हौ, momo is very big,
Big momo is very big.
momo is very big.
Big होइन सिक होला। मोमो momo खतरा मोमो बनाएको छ है, खतरा।
Wow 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 wow.
यो मोमो चाहिँ कसले बनाएको भन्नु होला?
यो मोमो मेकर चाहिँ
यो मोमो बुहारीले बनाएको है मोमो, बुहारी जस्तै छ।
हाम्रो आशिका पनि उहाँनिर यो पिङ्क कलर ल यो निसा ए
सानो सासु बुहारी अलिक पर त लुगा कस्तो छ हौ
हाम्रो आसियाले पनि ऐ के भयो, तातो भयो एकछिन त चिसो त कहाँबाट हुन्छ आठा अरे।
छोरीले चाहिँ तातो हुँदै फाल्दो रहेछ नि।
मेरो छोरी बोलेको देखेर मै बिहोस भइसकेँ। आठा उता हेर हाम्रो नन्द बहिनीहरूले वहाँनिर खानु स्टार्ट गरिसकेको छ।
मोमो कस्तो भयो?
ल चक्लेट के छोड्यौ?
मोमो कस्तो भयो के अरे उसको नाम? मोमो कस्तो भयो?
चक्लेट अरे, चक्लेट हो,
ए हाई गर्नु मिठो, हाई मिठो भन्छ।
चक्लेट
भयो भन्ने। अनि मिठो हुँदा कस्तो गर्नुपर्छ?
चक्लेट अरे। ओइ निसा त अचार खान्छ होला त,
रहेछ त।
आन्टीलाई
ल चुप्दै जाऊ।
मिठो भयो, हाई मिठो भयो, गुड भन्छ नि, भेरी गुड भन्छ।
खै मोमो
भने
झन् मोमो चाहिँ कहाँ भुइँ लगाइसक्यो हौ, यति हौ यो त।
खाऊँ है, मोमो खाऊँ।
खाऊ न यसरी जाँदैन हौ मेरो छोरीले खाँदैन।
च्याकेको च्याकेको
यसरी लु नच्याकिदिएर के हो यो भनेर नसुनेको होला खाऊ। अफ गर, अफ गर, अफ गर,
ल बाहिर बाहिर पार्टी
अफ गर्ने नानी, अफ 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 खै अफ हम्म गर।
होला।
लु कस्तो लाग्यो होला भाइ बहिनीहरूलाई मोमो?
मिठो लाग्यो गाई।
ए भाइ बहिनी मात्र भने चाहिँ सासूहरू पनि हुनुहुन्छ। अन्त कसरी सासूहरू पनि बसिराख्नु भएको छ, कसरी भाइ बहिनीहरू मात्र भन्यो भन्नुहुन्छ होला नि साथीहरू, मिस्टेक भए।
तर यो चाहिँ पानी होला।
पानी रहेछ।
अलिक कोक थिएन त त्यहाँभित्र त। कोकै भनेर ल्याएको मलले जाऊ उताबाट त्यता छ कोकै चाहिँ ल्याउ न। चिसो खालको।
चिसो भनेर खोलेको त गाइस पानी परेन।
खाँदैछौँ मोमो।
त्यही भएर यस्तो
आसियाले चाहिँ है, आसियाले पनि
सनिया सनिया मात्रै भन्नुभयो, सपना दिदीहरू पनि हो है, दिलासा बिचरा।
विप्लव दादालाई सम्झेर खाँदैछ है आसियाले पनि।
टुटाउँदै होला।
अचार चाहिँ मिठो भएछ।
अर्कै डिजाइनको होइन,
यो झन् के बनाएको रहेछ
के केहरू बनाएको रहेछ है। यो चाहिँ आन्टीहरूलाई स्पेसल, सासूहरूलाई स्पेसल खानु बनाइदिएको मैले।
यो चाहिँ के हो? के हो यो? यता छ्यामा सासूलाई अनि यो चाहिँ के हो?
बुहारीले धेरै माया गर्छिन्।
यो रिबिन हो कि यो के हो? यो यता मेन सासूलाई
रिबिन, रिबिन
होइन, अलिक कान्ति सासूलाई जस्तो लाग्यो।
अनि सेकेन्ड सासू हो। अनि यो चाहिँ के हो?
सेकेन्ड सासूलाई।
सेकेन्ड सासू।
के हो, के भन्नु यसलाई?
अब त्यो त्यही हो, खानु हो, त्यसको नामै छैन। त्यो तपाईँलाई स्पेसल बनाइदिएको मैले। त्यत्तिकै खानु न, अचारमा चोबेर कस्तो फोकल नम्बर थाल्नु भएको, मैले मिलाइदिएर बनाइदिएको।
सेकेन्ड सासूलाई होइन, सासूहरूलाई एउटा एउटा बनाइदिनु भएछ। धेरै धेरै धन्यवाद।
तातो तातो खाइहाल्नु होला हजुरहरू।
मिठो रहेछ।
आयो मुख बिगारेर मिठै रहेछ भन्नुभयो त।
मिठै रहेछ।
आसी हाँसिदेऊ त।
अब म खाँदैछु है, हेर्नु होला है। बुहारीले बनाइदिएको मिठो छ कि नमिठो? कस्तो मिठो।
यहाँ मन्दा छ्यामाले पनि भन्नु त।
यसरी नै माया गर्नु होला।
कस्तो सासु बुहारी हो सासु।
बुहारीले बनाइदिएको मोमो
सिरपेचहरू।
एकदम मिठो छ यो, हेर्दैखेरि मिठो, किमा बिनाको।
किमा
के गर्छ आसिया चाहिँ?
यता फुट्छ त्यहाँ।
तातो तातो खाइहाल्नुपर्छ। आसिया चाहिँ के गर्छ?
हातले उचाल्नु पर्ने मोमो ड्याममा खाइन्छ होला हौ। यत्रो यत्रो
साँच्चै नै ठुलो मोमो बनाउनु भएको रहेछ होइन?
चाहिँ ठुलो बनाउनु भएर चाहिँ बुहारीहरूले साह्रै राम्रो बनाउनु भएछ।
सबैजनाले होइन अगाएर सबै माथि माथि पुगिसकेको छ होइन। कति कतिवटा खायो भन्नु ल।
छैन,
लु मम्मीले कतिवटा खानुभयो भन्नु त?
सातवटा जति पुग्यो होला।
7वटा जति पुग्यो। हाम्रो सेसेमाले कतिवटा खायो?
कतिवटा खायो?
सेसेमाले? सेसेमा
छवटा।
कतिवटा?
सातवटा भन न।
देवासीले 5वटा। निशाले कतिवटा खायो? आम्मामा 6वटा। आन्टीले?
मैले 6वटा, धेरै होइन।
धेरै होइन। यहाँ आन्टीले?
मैले पनि थोरै खाएको, 6वटा जस्तो खाएछु।
आसियालाई पनि सोध, आसियालाई।
आसिया नानी यता हेर, यता हेर, कतिवटा खायो?
कतिवटा खायो?
सबसे धेरै खाने चाहिँ यही हो केटी।
सोफियाले कतिवटा?
सोफियाले कतिवटा? कहाँ यता लाइट पर कतिवटा खायो सोफियाले भन त?
सोफिया त 9वटा जति भयो होला।
9वटा जति भयो त।
त्यत्रो चाहिँ है, 7वटा जति भयो होला।
भनिदेऊ न
अनि मैले चाहिँ कतिवटा खाएँ होला त? गनेकै छुइनँ क्या। सुरुमा 3टा अनि एउटा थपेँ, अनि फेरि पछिबाट 6वटा 7वटा खाएछु मैले पनि, 7वटा जति खाएछु है गाइज।
सुरुमा 3टा, एउटा पछिबाट कतिवटा?
मोमोको साइज चाहिँ तपाईँहरूले देख्नुभएको होला, ढल्नु चाहिँ नढल्नु होला। 7वटा खायो भने त कत्रो खाने रहेछ भनेर।